सम्पूर्ण भ्युवर्सहरूमाझ म भासराईको न्यानो स्वागत तथा अभिवादन। र आज पनि तपाईहरूमाझ विशेष केही महत्त्वपूर्ण कुरो लिएर उपस्थित भइसकेको छु। र प्रथम सुरुवात गरौँ एउटा प्रश्नबाट। तपाईँ सफलता चाहनुहुन्छ या असफलता चाहनुहुन्छ? डेफिनेटली तपाईँ भन्नुहुन्छ सक्सेस। हो, संसारका हरेक मानिसहरू सफल बन्न चाहन्छ। त्यसैले त हिजो पनि मानिसहरू सफलताकै पछि दौडिरहेका थिए भने आज पनि मानिसहरू सफलताकै पछि दौडिरहेका छन् र यसै क्रमले हो भने भोलि पनि दौडिरहनेछ। तर वास्तविकता कुरो के हो भन्दाखेरि फेरि पनि कि प्रत्येक मानिसहरू सफल बन्न सकेका छन् त? प्रत्येक मानिसहरूले चाहे जस्तो सुख, शान्ति, समृद्धि प्राप्त गर्न सकेका छन् त? The answer is no. किनकि सक्सेस खोज्नलाई कतै टाढा भौतारिन पर्दैन, कतै टाढा दौडिरहन पर्दैन। हेलन केलर भन्नुहुन्छ, "Your success and happiness lies in you." त्यसैले तपाईँ हाम्रो जीवनको पहिलो उद्देश्य भनेको नै आफैले आफैलाई देख्न सक्नु, आफैले आफैलाई चिन्न सक्नु, अर्थात् आत्मचिन्तनको आवश्यकता छ। मलाई अहिले एउटा पवित्र हिन्दू ग्रन्थ रामायणको कथा याद आइरहेको छ। त त्यहाँ के हुन्छ भन्दाखेरि रावणले माता सीताजीलाई हरेर लङ्का लैजानुहुन्छ र त्यति बेला राम अति व्याकुल हुनुहुन्छ। चाँडोभन्दा चाँडो उहाँ सीताजीलाई भेट्न चाहनुहुन्थ्यो र उहाँले सम्पूर्ण आफ्नो सेनाहरू लिएर, सम्पूर्ण बानर सेनाहरूलाई लिएर लङ्का रवाना हुनुहुन्छ। त जाने क्रममा एउटा त्यहाँनिर ठुलो सागरले, महासागरले उहाँहरूको बाटो छेकिदिन्छ र त्यति बेला अब सबै छक्क परिरहेको हुन्छ, अतालिरहेको हुन्छ, कसो गर्ने, के गर्ने, सबै अन्यलमा परिरहेका हुन्छन्। र त्यति नै बेला जामवन्त उहाँहरूको साथी त्यहाँ आइपुग्नुहुन्छ र उहाँले भन्नुहुन्छ, यदि यो कार्य कसैले गर्न सक्छ भने पवनपुत्र हनुमान तपाईँले मात्र गर्न सक्नुहुन्छ, किनकि तपाईँ सानो छँदाखेरि चन्द्रमालाई गोदमा उठाउनु भएको थियो। र त्यति बेला श्री हनुमानलाई आभास हुन्छ कि ओ यस, म त पवनपुत्र हुँ, म त उड्न सक्छु। अनि त्यस पश्चात उसले श्री राम की जय भन्नुहुन्छ अनि एक छलाङ लगाएर उहाँ लङ्का पुग्नुहुन्छ। अनि त्यस पछाडि एउटा रामायण सुरुवात हुन्छ। तर यस कथाबाट हामी के शिक्षा पाउँछौँ भन्दाखेरि हामी मनुष्य सर्वश्रेष्ठ प्राणी, अनेकौं अद्भुत दैविक शक्तिहरू हामी भित्र छ, तापनि कतै हामी पनि ती पवनपुत्र हनुमान झैँ आफ्नो शक्तिहरूलाई चिन्न नसकेर, आफैले आफैलाई देख्न नसकेर अन्यलमा परी जीवन व्यर्थै त गुमाइरहेका छैनौँ? हो, हामी मानिस, मानिस अनि सर्वश्रेष्ठ प्राणी। हामी हिजोको दुःखलाई सम्झेर आज पनि रुन सक्छौँ अनि विगतको सुखका दिनहरूलाई सम्झेर आज पनि हामी मुस्कुराउन सक्छौँ, आज पनि हामी हाँस्न सक्छौँ भने आज प्रेजेन्टलाई पनि हामी देख्न सक्छौँ। त्यति मात्र होइन, तर हामीले हाम्रो भविष्य आउने दिनहरूलाई पनि परिकल्पनाद्वारा, सपनाद्वारा देख्न सक्छौँ। त आज हेर्नुहोस्, चराभन्दा पनि द्रुत गतिमा मानिसहरू हवाईजहाजद्वारा उड्न सकिरहेको छ र हवाईकै भरमा तपाईँ हामी आज गफ गर्न सक्छौँ। हवाईकै भरमा हामी नजिकबाट एकअर्कालाई देख्न सक्छौँ अनि हवाईकै भरबाट संसारमा आज के हुँदैछ नजिकबाट हामी हेर्न सक्छौँ, सुन्न सक्छौँ। त्यति मात्रै, साइन्स एन्ड टेक्नोलोजीलाई हेर्नुहुन्छ भने आज चन्द्रमामा पनि मानिसहरू पुगिसके। त यो सबै परिकल्पनाको उपज न हो? र राम्रा र नराम्रा, सत्य र असत्य, झुटो र साँचो छुटाउन सक्ने शक्ति, विवेक पनि आज ईश्वरले कसलाई दिएको छ? तपाईँ हामीलाई दिएको छ। र कर्म गर्ने यी हत्केलाहरू पनि आज हामीलाई ईश्वरले दिइसक्नु भएको छ। हामीभित्र यस्ता अनेकौं अदृश्य अद्भुत दैविक शक्तिहरू छन्, तर दुःखको कुरो आज ती सुसुप्त अवस्थामा रहेको छ। र जुन दिन त्यो सुसुप्त अवस्थामा रहेको ती शक्ति जागृत अवस्थामा आउँछ, तपाईँको निम्ति कुनै पनि कुरो असम्भव रहने छैन। गौतम बुद्धले पनि भन्नुभएको छ, संसारका हरेक मानिसहरू बुद्ध हुन्, भिन्नता यति मात्र छ, तिमीहरू अझै पनि सुतिरहेका छौ अनि म उठिसकेको छु। त्यसैले सेल्फ रियलाइजेसन हुन जरुरी छ, आत्मचिन्तन गर्नु आवश्यक छ। यसै आत्मचिन्तनको अभावमा हामी मानिस शक्तिशाली भएर पनि शक्तिहीन भएका छौँ। त्यसैले आबाद हुनुको साटो बर्बाद बनिरहेका छौँ। तपाईँ खानको निम्ति बाँचिरहनु भएको छ या बाँच्नको निम्ति खानुहुँदैछ? पक्कै पनि तपाईँ भन्नुहुन्छ, म खानको निम्ति होइन, तर बाँच्नको निम्ति खाइरहेको छु। यदि बाँच्नको निम्ति खाइरहनु भएको छ भने के को निम्ति बाँच्नु भएको छ? बाँच्नको पछिको रिजन के हो?
अर्को सरल भाषामा भन्ने हो भने, what is the purpose of your life? बस अब तपाईँले यहाँ मात खानुभयो नि, किनकि तपाईँहरू धेरैसँग यसको सठिक आन्सर छैन पक्कै पनि। जस्ट इमेजिन गर्नुहोस्, गोलपोस्ट बिनाको फुटबल म्याच र विकेट बिनाको क्रिकेट म्याच कस्तो होला? यसको कुनै औचित्य रहन्छ? भ्यालुलेस छ, राइट? सो एक्ज्याक्टली यदि तपाईँ हाम्रो जीवनमा पनि, लाइफमा पनि कुनै स्पष्ट उद्देश्य छैन भने, कुनै जिउनुको पर्पोज छैन भने तपाईँ हाम्रो लाइफ पनि मिनिङलेस छ, बेकार छ। सामान्य एउटा यात्रा गर्दा पनि, भनौँ एउटा गाडीमा चढ्न अगाडि हामी के गर्छौँ भन्दाखेरि पहिला सोध्छौँ नि कि यो गाडी कहाँ जाँदैछ, होइन त? त सिम्पल एउटा गाडीमा चढ्दा, एउटा साधारण एउटा यात्रा गर्दा पनि हामी कति कन्सर्न छौँ, होइन, कति होसियार छौँ नि। तर तपाईँ हाम्रो जीवन, यति बहुमूल्य जीवन हामीले पाएका छौँ, तर यो जीवन कतातिर जाँदैछ अहिलेसम्म हामीले कहिले पनि सोधेका छैनौँ, कहिले पनि सोध्ने प्रयास नै गरेका छैनौँ। ईश्वरले तपाईँ हामीलाई यस संसारमा त्यसै पठाउनु भएको छैन, पक्कै पनि त्यहाँ केही ठुलो उद्देश्य छ र त्यो उद्देश्य तपाईँ हामीद्वारा पुरा गराउन चाहन्छ। र यति भन्दै म बिदा चाहन्छु। Wish you all the best, go success and work works.